40% यो प्रदेश र केन्द्रीय संसदको सिट समानुपातिक यो मतको आधारमा हुन्छ। त्यसले गर्दा निकै मत प्रतिशत बढाउँदाखेरि पनि एक्लैले सरकार बनाउन असम्भव नभए पनि कठिन अझै छ। हामीले अझै केही समय पर्खिनु पर्ला कि हामीले नेपाली कांग्रेस एक्लैले त्यो बहुमत कुनै हिचकिचाहट बिना सुनिश्चित गर्न सक्छु भन्नको लागि केही पर्खिनुपर्ने हुन सक्दछ। त्यस अर्थ मलाई के लाग्दछ भने हामीले यो तालमेल गरेर जाने जुन कुरा छ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। त्यहाँमाथि जुन परिवेशमा लोकतान्त्रिक मूल्य र मान्यता संविधानमाथि नै आक्रमण गर्ने, यसलाई चाहिँ कमजोर गर्ने उद्देश्यले जसरी ओलीजीले शासन सत्ता चलाउनु भयो, त्यस अर्थमा पनि त्यो अप्ठ्यारो परिस्थितिमा यो चाहिँ गठबन्धन बनेको हो। त्यस अर्थमा पनि मलाई लाग्छ यसलाई चाहिँ केही समय हामीले चाहिँ अगाडि सँगै जाने कामले मलाई लाग्छ यो देशलाई चाहिँ एउटा जुन स्थिरता देशले चाहिँ खोजेको छ, लोकतान्त्रिक संस्थाहरूको विकास र यसलाई चाहिँ अझ गहिराइमा लाने आवश्यकता देशले महसुस गरेको छ। आम जनताको जुन अपेक्षाहरू छ त्यसलाई अपेक्षा पूर्ति गर्नुपर्ने जुन चुनौती छ ती सबैलाई चाहिँ ध्यानमा दिँदाखेरि मलाई लाग्छ केही समय हामीले चाहिँ यो परीक्षणलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।